जातबाट लडाउन सक्यो भने पार्टी लगाइदिएको छ, हैन? पार्टी लगाइदिएको छ, बाउ छोरा बिचमा कुस्ती परिराखेको छ।
हुनुहुन्छ इन्दु लामा नुवाकोट, हाल चाहिँ अमेरिकामा हुनुहुन्छ। साह्रो बोल्नुभयो। इन्दु लामा नुवाकोट नेपाल चाहिँ हाल अमेरिकामा हुनुहुन्छ। उहाँले बुद्धको प्रतिमाको लागि 1,08,000 र खानाको लागि 59,000 पठाइदिनु भएको रहेछ। उहाँ सनम सोल्टी उहाँको मार्फत चाहिँ। अनि यहाँ हाम्रो सत्य भाइलाई चाहिँ भाइ ल मेरो हातबाट दिनु भन्नुभएर चाहिँ हजुर डाइरेक्ट उहाँलाई यो बुद्ध प्रतिमाको लागि यो चाहिँ 59,000 चाहिँ खानाको लागि र मलाई दिनुभयो। उहाँ हाम्रो उहाँ भाइ बोल्नुहुन्छ, उहाँ इन्दु लामालाई मुरी मुरी धन्यवाद भाइ बोल्नुहुन्छ।
नमस्कार।
यो चाहिँ खानाको लागि
विशेष हाम्रो झिन्डु लामा सर, उहाँ एकदमै ठुलो समर्थक हर्क साम्पाङज्यूको र उहाँ चाहिँ हाल दुपेश्वर नगरपालिका र नुवाकोट वडा नम्बर 4 ग्याङगोक र हाल चाहिँ उहाँको एउटा व्यवसाय पनि रेस्टुरेन्ट छ, उहाँको राम्रो खालको रेस्टुरेन्ट, त्यसको नाम चाहिँ वाइल्ड थिम गोर्नोट रेस्टुरेन्ट, अमेरिकामा Wild Thyme Gourmet Restaurant Highlands North Carolina, यो चाहिँ नर्थ क्यारोलिन युएसएमा रहेछ।
इन्दु लामा
र उहाँको फेसबुकमा उहाँले कन्ट्याक्ट गरेको उहाँको फेसबुकमा पनि हेर्न सक्नु, उहाँले प्रोफाइलै मेयर साहबको पनि रहेछ, उहाँको प्रोफाइलै मेयर साहबको राख्नु भएको रहेछ। र उहाँ ठुलो समर्थक र हरेक अभियानमा उहाँले समर्थन गर्नुहुन्छ र त्यसैले उहाँले चाहिँ बुद्ध भगवान्को मूर्तिको लागि प्रतिमाको लागि उहाँले 1,08,000 पठाइसक्नु भएको छ। र यो हरेक अभियान जति हाम्रो कोकादेखि खानेपानीको अभियानदेखि लिएर हरेक अभियानमा उहाँले सहयोग गर्नुभएको छ। र त्यसै गरी अब बुद्ध भगवान्को मूर्ति प्रतिमा पनि हाम्रो रोजन सरले बनाइराख्नु भएको छ, लगभग अब त्यसको अन्तिम चरणमा छ। त्यसपछि हामी फेरि यहाँ ठाउँमा त्यो बनिसकेपछि बुद्ध भगवान्को मूर्ति बनिसकेपछि बल्ल हामी तल पिल्लर बनाउने काम गर्छौँ। पहिले चाहिँ हाम्रो मूर्ति बन्दैछ, त्यसैले गर्दा त्यो पनि जानकारी गराउन चाहे। र सम संस्कृति स्तम्भ अर्को ओपनिङ भइसके र सम संस्कृति पार्कमा पनि भित्र केही अब आज एउटा भोलि आज भोलिमा मूर्तिहरू त्यहाँको ओपनिङ भएपछि रोजन सरले पुरा टाइम चाहिँ यो बुद्ध भगवान्को मूर्तिमा दिन्छु भनेछ मलाई, किनभने हाम्रो काम अब रफ्तारमा बढिसकेको छ र यसको प्रोजेक्ट मैले अस्ति धेरै ठाउँ भने हामीले एस्टिमेटभन्दा बढी लिनु मिल्दैन, लगभग अब 6 लाख, अब योसँगै आजकोसँग 7 लाख पुग्छ र जतिजनाले सहयोग गर्नु सक्नुहुन्छ आजै गर्नु होला। हाम्रो त्यो सहयोग पुरै 16 लाखको उठेपछि हामी त्यसपछि थप सहयोग कुनै पनि लिँदैन। र विशेष गरी आज चाहिँ डिन्डु लामा सरलाई धेरै धेरै धन्यवाद। र यहाँसम्म उहाँको आज सोल्टी पनि आउनु भएको छ, हामीसँगै हुनुहुन्छ सनम राई सर, उहाँ पनि एकछिन आइदिनु होला सर, सनम सर। र उहाँ चाहिँ उहाँको सोल्टी, उहाँ चाहिँ धनकुटावासी हो, र उहाँलाई पनि विशेष विशेष धन्यवाद आज आइदिनु भयो। ल यति भन्दै आजको लागि यो यति नै भन्न चाहे र थप केही हाम्रो मिना सिंह नानाले सहयोगको लागि भन्नुहुन्छ,
उता दिनु पर्यो उहाँलाई भाइ दिनु।
उहाँले भन्नुहुन्छ यहाँ रिसिप्ट उहाँले तपाईँले।
ए हुन्छ, म रिसिभ गर्छु।
हस्, thank you.
सोल्टी केही भन्नुहुन्छ?
है।
बिहान बिहानै सोल्टी भन्नुभयो। नमस्कार। अब कार्यक्रम लामो हुन्छ, सबैजनाले भनिसक्नु भएको छ, मामा दाजु भाइ बहिनीहरूले। अनि म चाहिँ अर्को सेक्टरको सहयोग लिएर आएको छु। मेयर हर्क साम्पाङको अभियानमा धेरै प्रकारका अभियानहरू छन्। अहिले चाहिँ नयाँ अभियान चलिरहेको छ, श्रमदान टी सर्ट बनाउने भनेर चाहिँ। अनि जसले चाहिँ स्पोन्सरको नाम चाहिँ यो दाहिने छाती कि देब्रे छातीमा अलिकति सानो फोटो र उहाँको नाम पनि रहन्छ स्पोन्सरवालाहरूको। उहाँ स्पोन्सरहरू हुनुहुन्छ। एकछिन न,
अहिले
एकछिन न दाजु, बहिनीहरूले पनि कहिलेकाहीँ त भन्नु पाइन्छ नि, कति आफूभन्दा ठुलोले मात्रै भन्नुहुन्छ होइन।
पाइयो, होइन, पाएँ, 100%।
अनि यो टी सर्ट श्रमदाताहरूको लागि टी सर्ट बनाउने कुरामा चाहिँ दुई प्रकारको हुनुहुन्छ। कसैले चाहिँ विदेशबाट 20-25वटा किन्नकै लागि, अब त्यतिकै दिन सकिँदैन, श्रमदान नगर्नेहरूलाई दिने फ्रीमा चाहिँ, बाँकीलाई चाहिँ त्यतिकै दिन मिल्दैन भन्ने हिसाबले गर्दाखेरि हङकङबाट चाहिँ सोहन राईले चाहिँ 25,000 पठाउनु भएको छ। उहाँको आज प्रिन्ट सकिन्छ होइन, त्यस पछाडि फेरि हामी यसरी नै देखाउनेछौँ। र स्पोन्सर गर्नेवालाहरू चाहिँ हुनुहुन्छ ठुली चन्द्रकला कोइराई, धरान 11, शान्तिचोक, हाल इजरायलमा हुनुहुन्छ। उहाँले चाहिँ श्रमदान टी सर्टको लागि 50,000 र श्रमदाताहरूको लागि खानेपानीको लागि 10,000 मैले दिनेश दाईलाई अस्ति हस्तान्तरण गरिसकेको छु।
पानी पनि खुवाइसक्यो, पानी पनि खुवाइसक्यो। त्यही
टी सर्टको लागि 50,000 र यसै गरी बेल्जियममा लामो समयदेखि रहनुभएकी शबनम राई, धरान पूर्णपथ, हाल चाहिँ बेल्जियममा, उहाँ चाहिँ 20-25 वर्षदेखि हुनुहुँदो रहेछ। शबनम राईले 25,000 दिनुभएको छ त्यही स्पोन्सर टी सर्टको लागि। र लामो समयदेखि 30-35 वर्षदेखि चाहिँ पेरिसमा बस्नुभएकी रत्ना राईले 25,000 दिनुभएको छ। त्यो सबै जिम्मेवारी टी सर्टको जिम्मामा चाहिँ सत्य भाइ र मैले जिम्मा लिएका छौँ। सबैको कामको डिपार्ट फरक फरक हुन्छ, मामा दाजुहरूलाई बढी लोड हुन्छ भनेर कतिपय कामहरू चाहिँ हामीले नै जिम्मेवारी लिएका छौँ। जस्तै समला बहिनीले खानाको, अनि मेरो चाहिँ अलिक फेरिँदै फेरिँदै पनि आउँछ होइन। अहिले यो टी सर्टको चाहिँ सघाउनु पर्ने पनि भयो, एक्लैलाई अलिक समस्या पर्ने भएर यो 1 लाख रुपियाँ रत्ना राई पूर्णपथ हाल पेरिस 25,000, शबनम राई पूर्णपथ धरान 9 हाल चाहिँ बेल्जियम र ठुलीचन्द्र कला कोही राई शान्तिचोक धरान 11 र हाल इजरायलको 1 लाख रुपियाँ चाहिँ मसँग छ। अनि यो चाहिँ हामी आज पहिलो लटको टी सर्ट आउँछ र उहाँहरूको चाहिँ आज हामी प्रिन्टमा पठाउँछौँ भन्दै सबैजना सहयोगी दाताहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। र ए यहाँ छ दाजु, उयो ल्याउ ल्याउसम्मलाई उयो एउटा चाहिँ 8-9 जनाको टिम रोशन राईको टिम आउनु भएको थियो।
एउटा मात्रै
उहाँहरूले चाहिँ अङ्गुर, गुलियो खालको अङ्गुर 18-20वटा बिरुवा यो ल्याइदिनु, किनभने सबै दाताको उत्तिकै सम्मान हुन्छ, गर्नुपर्छ हामीले। यो अङ्गुर चाहिँ 18वटा। र यसै गरी हाम्रो एमके बाङदेल दाईको लागि चाहिँ भानुचोकमा सरसफाइ हुँदाखेरि कुचो, अनि कुचो 5 थान, अनि झाडु 5 थान र कस्यार उठाउने गरेर चाहिँ उहाँहरूले आफ्नै प्रडक्ट गरे, त्यो पनि माया धराने बेसार जस्तो आफै बनाउनु हुँदो रहेछ कुचोहरू त्यो सबै, अनि आफ्नै प्रडक्ट चाहिँ ल्याएर चाहिँ हिजो गर्नुभएको छ। त्यो सामान चाहिँ सबै बाङदेल दाईलाई दिइसक्यौँ र यो अङ्गुरको बिरुवा चाहिँ दाजु दिनेश बान्तावा दाईलाई हामी हस्तान्तरण गर्छौँ। रामधुनी होइन, उहाँले अघि भनिसक्नु भएको छ, रामधुनीबाट आउनुभएको थियो 4-5 जना टिमहरू, उहाँहरू सबैले अब यो चाहिँ दाजुहरूले कहाँ म्यानेज गर्नुहुन्छ त्यहाँ रोप्नुहुन्छ होइन। र सबै प्रकारको सहयोगप्रति हामी इन्टायर टिम हार्दिक आभार व्यक्त गर्दछौँ। अब धेरै नबोल्नु होला, सबैले बुझिसक्नु भएको छ। अब कसले
मेरो
धेरै धेरै धन्यवाद यहाँहरूलाई।
अहिले चाहिँ यहाँ मेयर साहबले खादा माला बिहान लगाइदिँदै हुनुहुन्छ। सहयोग गर्नुहुने दाताहरूलाई चाहिँ उहाँले यहाँ लगाइदिँदै हुनुहुन्छ। अहिले हामी अहिले हेरिरहेका छौँ बिहानको टाइम चाहिँ।
उहाँलाई त्यो नानीलाई छ त भइहाल्यो।
ल नानीलाई पनि, कुन नानीलाई? ए उहाँ नानीलाई, राम्रो नानीलाई। ल ल।
ल अब मैले केही कुराहरू भन्नु पर्यो यहाँ कि नभनौँ? ए नभन्दा पनि हुन्छ होला त, कति भन्ने कुराहरू भनिराखेकै कुराहरू छ। कहाँबाट आउनुभयो यहाँहरू पहिला चाहिँ?
हामी डाङ्गिया।
बेलबाडी। बिहान मैले सुनेको थिएँ, सुन्न त घरमा भन्दै हुनुहुन्थ्यो। ठिक छ। के अरे बेलबारीबाट आउनुहुने हाम्रो दाजुहरू दिदीहरू होइन, तपाईँहरूसँग के युकेमा भेट भएको थियो कि?
हजुर, भेट भएको थियो त्यो हाम्रो किराँत भवनमा मात्रै।
ए कुन ठाउँमा? ए उता माथि याखामा।
हजुर हजुर
अच्छा अच्छा, किराँत र याखा बेलायत समिति।
हजुर।
अच्छा ठिक छ, त्यहाँबाट आउनु भएको छ र अरू अन्यत्रबाट पनि आउनु भएको छ होइन। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले कोसिस गर्दैछौँ, के अरे होइन, कोसिस गर्दैछौँ, अब थुप्रै थुप्रै कामहरू गर्ने कोसिस गर्दैछौँ। यता अलि यताबाट खिचिदिनु मिडियालाई, मेरो ठुलै हुन्छ स्वर, मेरो ठुलै हुन्छ होइन। कोसिस गर्दैछौँ हामीले सुम्निमा पारुहाङ त्यहाँ माथि डाँडामा बनाउने हो, त्यसको अब लगभग सकि नै सक्यो भन्दा पनि हुन्छ, एक दुईजनाको बाँकी छ। उहाँहरू युएसए कता हुनुहुन्छ, त्यो जग्गा लिएपछि त्यहाँ हामी शिलान्यास गर्छौँ, हामी एनाउन्स गर्छौँ, पत्रकार सम्मेलन हुन्छ। हामी साल्पा सिलिचुङ जान्छौँ, त्यहाँ गएर माटो पानी र ढुङ्गा लिएर त्यो लिएर होइन, त्यो पनि लामो लस्करै जान्छौँ होला, सायद 150जना त जान्छौँ होला, 50-100 जना त। त्यहाँबाट लिएर शिलान्यास हुन्छ र त्यस पछाडि निर्माण कार्य सुरु हुन्छ। त्यो एउटा डाँडा किन्दैछौँ हामीले माथि होइन, प्राइभेट जग्गा किनेको, त्यसले गर्दाखेरि अब धेरै समय लाग्यो, महँगो पनि भयो होइन। अब यस्तै त छ, अब कति मान्छेले सहयोग गर्नलाई यत्रो टाढोबाट आउनुहुन्छ, कतिले चाहिँ यही हो मौका, मौकामा चौका होइन, हानौँ होइन, महँगो भनिदिउँ भन्ने खालकोहरू हुन्छ। अब धेरै सबै मान्छे एउटै खालको भइँदैन, भइन्छ त भइँदैन।
अनुहार हाम्रो फरक फरक छ होइन, एउटै बाउको छोराहरू पनि अनुहार फरक फरक हुन्छ, छोरीहरू पनि भने हामी पनि विभिन्न अनुहार छ हाम्रो। हाम्रो अनुहारै पछि हाम्रो स्वभाव पनि फरक छ होइन। कतिले कहाँबाट सहयोग गरेर आउँ भनेर भनिरहेको हुन्छ, कति चाहिँ आफ्नै छिमेकमा बसेर विरोध गरिरहेको हुन्छ होइन। धरानमा त्यसो थुप्रो देखा पर्छ, तर केही फरक पर्दैन होइन। असल मनका मान्छेहरू सङ्गठित बन्दै जान्छौँ हामी होइन। अब त्यही हो, अलिकति फरक मत राख्ने मान्छेहरू कराउँछन् होइन, तर उहाँहरूलाई पनि थाहा छ हामीले बनाउने देशमा उहाँहरू पनि बस्नुहुन्छ, हामीले बनाउने देशमा उहाँहरूको सन्तानहरू पनि बस्नुहुन्छ, हामीले बनाउने हरेक कुरा होइन उहाँहरूको पनि हो है। मैले बनाउने बाटोमा म आफै हिँड्दिनँ, अरू पनि हिँड्छन् होइन। हामीले बनाउने बाटोमा हामी एक्लो हिँड्दैनौँ, हामी आफै हिँड्दैनौँ, सबैजना हिँड्ने बनाउँछौँ। त्यस्तै एउटा चाहिँ नि सांस्कृतिक सम्पदा भन्छ त्यसलाई, हामी बनाउँदैछौँ जुन हजारौँ वर्षसम्म रहन्छ है। त्यो चाहिँ यस्तो कुरा हो। थुप्रै अरू अरू कामहरू पनि हामी गर्न सक्छौँ होइन। जस्तै बाटो बनाइन्छ, 6 महिनामा बिग्रिन्छ होइन, तपाईँको चाहिँ फेरि बनाउनु पर्छ। तर त्यो चाहिँ त्यस्तो संरचना हो जुन चाहिँ सधैँभरि रहिरहन्छ। त्यस्तो संरचना हामी बनाउँदैछौँ र त्यसको लागि तपाईँहरूले सहयोग गर्नुभएको छ होइन। अब अग्रज हाम्रो दाजु दिदी, दाजु नै भन्छु, अब मेरो बाबाकै उमेरको हुनुहुन्छ हुनु त, र मैले सम्बोधन चाहिँ दाजु भनेर गर्ने गरेको छु। अब यो चिज छ र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यो हामी निर्माण गर्छौँ त्यहाँ है, र हामी सबै मिलेर गर्नुपर्छ। फेरि हामीले मात्रै गर्छौँ भन्ने पो होइन, गरिरहेछौँ होइन, यो चिजमा भइरहेछ र सहयोग लिएर आउनुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। युकेमा रहनुहुने जो जतिले घरिघरि ट्र्याक्टर आइरहेको छ, के गर्ने होइन, अलिअलि हल्ला हुन्छ के अरे। युकेमा रहनुहुनेहरूले जो जतिले चाहिँ नि बोलेको कुरा यहाँहरूले कमिटमेन्ट अनुसार पैसा सहयोग गर्नु अहिले भ्याउनु भएको छैन अहिलेसम्म, उहाँहरूलाई पनि अनुरोध छ तपाईँहरूले त्यो सेन्ड गरिदिनु होला होइन। हामी अब त्यो उमा छौँ र हङकङमा बस्नुहुनेहरूलाई पनि म अलिकति सम्झना दिलाउन चाहन्छु। हङकङ पनि झन्डै झन्डै गएको, तर त्यहाँ अलिकति के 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 भएर अलि राजनीति, जहाँ पनि राजनीति हुन्छ होइन, अचम्म लाग्छ। अहिले म हेर्दैछु कि म चाहिँ थुप्रो अवलोकन गर्छु कि होइन, किराहरू हेर्छु, फट्याङ्ग्राहरू हेर्छु, बिरालो कुकुर हेर्छु। कुकुर र बिरालो मिलिसक्यो, कति राम्रो मिल्छ, मान्छे मान्छे मिल्दैन है, मान्छे मान्छे मिल्दैनौँ नि हामी, मिल्छौँ त मिल्दैनौँ। कुकुर र बिरालो मिलिसक्यो है, खै किन नमिलेको हामी, केले नमिलाएको है। त्यस्तै त्यस्तै अब तपाईँको छैन अलिक फरक मत राख्ने मान्छेहरूले अलिअलि खै गाचाङको जुन के के गरिदिनु भएर हङकङ पनि जाँदै थिएँ, बाटैमा रोकिएँ भने जस्तो भयो गइनँ होइन, यसो गरिसकेको फेरि यसो राखेँ है। र त्यो हङकङको टुर पनि हाम्रो बाँकी छ। विश्वभरबाट चाहिँ सहयोग गर्नुभएको छ हाम्रो यो सुम्निमा पारवाङको प्रतिमा निर्माणका लागि होइन। थोरैमा पनि 30 करोड लागत लगाउनुपर्छ, 13 करोड प्लसमा त सहयोग आइसक्यो होइन। 30 करोड थोरैमा लगाउनुपर्छ त्यहाँ, त्यो चान्चुने बनाउने होइन, त्यो एउटा ढुङ्गा राख्ने रहेछ अनि यसो दुई चारवटा बिरुवा रोप्ने होइन त्यो चिज। त्यति तपाईँको चाहिँ नि होइन जसले मान हामी बनाउँछौँ त्यो चिज, ताकि आउँदो पुस्ताले पनि होइन गर्व गरोस् न हाम्रो बाबुबाजेले यस्तो गरेको रहेछ भनेर कि। नत्र हाम्रो बाबुबाजे थियो नि त थियो, खै के के गर्थ्यो, रक्सी खायो अरे होइन, यसो घुमिहिँड्यो अरे है, यसो छैन लान्ठाङ लुन्ठुङ गरेर जीवन बिताएछ भन्ने नहोस् होइन। हामी सबै मिलेर त्यो बनाइसकेपछि हेर है हाम्रो बाबुबाजेले यस्तो काम गर्यो भन्दा हाम्रो सन्तानले गर्व गर्ने ठाउँ रहोस् भन्ने पनि हो है। र हाम्रो त्यो बन्दैछ बृहत रूपमा। र धरानमा आइसकेपछि म आएर अब मैले लिएको केही परिवर्तनहरूमा त्यो पनि हो। सबैभन्दा ठुलो परिवर्तन चाहिँ धरानबाट हामीले के ल्यायौँ भन्दाखेरि हामी सामाजिक रूपमा एक बन्नुपर्छ होइन। तपाईँ बेलबारीको मान्छे नत्र धरान किन आउने होइन, किन आएर सहयोग गर्ने? बेलबारीको मात्रै होइन, सिक्किमको मान्छे पनि आएर सहयोग गर्नुभएको छ, भुटानको मान्छे आएर सहयोग गर्नुभएको छ सुम्निमा पारवाङको लागि है। उता तपाईँको दार्चुलातिरको मान्छेहरू आएर सहयोग गर्नुभएको छ।
यो चाहिँ के हो त भन्दाखेरि हामीले लिएको परिवर्तन हो। यो सामाजिक परिवर्तन नै सबभन्दा ठुलो परिवर्तन हो, होइन? बनाएर गएको चाहिँ नि हाम्रो बाटोहरू बिग्रेर जान्छ, बनाएर गएको भवन हाम्रो चाहिँ नि भत्केर जान्छ, तर हामीले बनाएको जुन एउटा संस्कृति छ, एकले अर्कालाई सहयोग गर्ने, एकले अर्कालाई चाहिँ नि मिलेर काम गर्नुपर्छ भन्ने समाज, त्यो समाज चाहिँ ठुलो कुरो हो। र म सबैजनालाई भन्न चाहन्छु, कुकुर र बिरालो मिलिसक्यो कता गयो? कुकुर र बिरालो मिलिसक्यो मान्छे मान्छे हामी किन नमिले, होइन? हामी जम्मा तिनवटा कुराले मिल्दैनौँ है। एउटा जात, होइन, यसो हेर्छौँ, नाक हेर्छौँ क्या, होइन, नाक हेर्छौँ। हर्क साम्पाङलाई तपाईँको चाहिँ नि धेरै मान्छेहरूले त्यो नाक हेरेर पनि मलाई मन नपराएको हो कतिले, है, धेरैले। अर्को हेर्छौँ, पार्टी हेर्छौँ। जात, पार्टी र धर्म, यो तिनवटा कुरामा अल्झेको छ क्या नेपाली समाज। जबसम्म यो तिनवटा कुराबाट हामी मुक्त हुँदैनौँ तबसम्म देश बन्दैन। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी जात पनि नहेरौँ, पार्टी पनि नहेरौँ, है, पार्टी पनि नहेरौँ। कसले कुन धर्म मान्छ, उसको आस्था के हो, त्यो धर्म अनुसार उसलाई चाहिँ खेदाउनुपर्छ, होइन, अँगाल्ने हो कि लत्याउने हो भन्ने किसिमले पनि हामीले विभेद नगरौँ। यो तिनवटा विभेदका कारणले गर्दाखेरि, तिनवटा मतभेदका कारणले गर्दाखेरि नेपाली हामी एक बन्न नसकेको, होइन। मैले पत्ता लगाइसकेको छु, यही हो कारण जसको कारणले हामी मिल्दैन, होइन। जातबाट लडाउन सक्यौँ भने पार्टी लगाइदिएको छ, होइन, पार्टी लगाइदिएको छ, बाउ छोरा बिचमा कुस्ती परिराखेको छ, होइन। बाउ एमालेको, छोरा कङ्ग्रेसको, नाति रासपाको नयाँ, होइन। सबै मै जान्ने हो भन्छ, बाउले भन्छ छोरालाई, होइन, तँलाई मैले जन्माएको भन्छ, है, मभन्दा जान्ने भइस्, मैले जन्माएको त। छोरा के कम, म त तपाईँले के पढ्नु भएको छ, केही पढ्नु हो, बाउले नै पढाएको है, फेरि पढाउनु चाहिँ, है, उसले शिक्षाको धमासा दिन्छ। अब फेरि उता तपाईँको छैन एआईको जमानामा जन्मेको नाति, होइन, नयाँको, अब हामी त नयाँ यस्तो भन्छ, ऊ फेरि मिल्दैन। बाउ छोरा नाति बिचमा झगडा गराइदिएको छ पार्टीले, गराएको छैन? छ कि छैन? गराएको छ। जब जातिले फुटेन नेपाल, पार्टी लगाइदियो, है, डेफिनेटली अब पार्टीले फुटाउने भयो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, हामीले बनाउने एउटा छैन जुन एउटा अभियान अन्तर्गत हामीले बनाउँदै गरेको सङ्गठनले चाइना र इन्डियालाई मात्रै प्रतिस्पर्धी मान्नुपर्छ, अरू केही थोकमा होइन, अरू केही थोकमा होइन, विकासमा, विकासमा, है, विकासमा। जहिले पनि नेपाली हामी एकदम अल्छी रहेछौँ क्या। अलिकति काम गऱ्यौँ भने यस्तो गरिन्छ, बसेको बसेको। म त्यो श्रमदानमा हेर्छु है, म बिहान गएकोदेखि बेलुकासम्म कराएको कराएकै हो, कुदेको कुदेकै, काम गरेको गरेको, होइन। कोही मान्छे चाहिँ त्यो तपाईँको त्यस्तो चाहिँ छैन रहेछ है। म यसो हेर्छु कि देख्दिनँ म, एक दुईजना चाहिँ यसो देख्छु। किन भन्दाखेरि हामी अल्छी छौँ क्या, बस्दै आएको, बिसाउँदै आएको, सुत्दै आएको, होइन, हो कि भन्नु न। समयले छोडेर गइसक्यो, निन्द्राले छोड्दैन, होइन, अल्छीले छोड्दैन हामीलाई, समयले छोडेर गइसक्यो। त्यसले गर्दाखेरि अब हामीले श्रम गर्नुपर्छ भनेर पनि हामीले चाहिँ एउटा अभियान लिएका छौँ। त्यही अन्तर्गतको अभियानहरू हो यो के केहरू बनाउनेहरू पनि क्या, जुन चाहिँ बजेट छैन। यो हाम्रो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि 1 रुपियाँ पनि, 1 रुपियाँ त धेरै होला, 8 आना कि 4 आना भन्छ नि, हुन त अहिलेको नानीहरू त थाहा पनि छैन 4 आना 8 आना भनेर। 1 रुपियाँ 4 आना 8 आना पनि लाउँदैन हामी।